डिक्लेयर गर्छौँ। डिक्लेयर गरिसकेपछि डिफाइन गर्छौँ। डिफाइन पछाडि के गर्छौँ? डिफाइन पछाडि चाहिँ हामीले के गर्छौँ त? त्यो फङ्सनलाई कल गर्छौँ। सो यो फङ्सनलाई चाहिँ हामीले के गर्छौँ त? एज अ मोड्युलको रूपमा पनि हामीले के गरिरहेको हुन्छौँ त? युज गरिरहेको हुन्छौँ है। त्यो सँगसँगै है के छ त? File handling. File handling सबैभन्दा गाह्रो भनेको तपाईँहरूलाई चाहिँ फाइल ह्यान्डलिङ पनि लाग्छ होला। अर्को भनेको pointer. So what is pointer भनेर कहिले काहीँ पनि सोध्न सक्छ। पोइन्टर किन युज गरिन्छ र पोइन्टर युज गरेर चाहिँ प्रोग्राम चाहिँ गराउनुहोस् भनेर चाहिँ भन्न सक्छ। फाइलहरू सेभ गर्ने हुनसक्छ अथवा डाटाहरू चाहिँ स्टोर गर्ने भनेर चाहिँ दिन सक्छ है। यस्तो तरिकाहरूले चाहिँ हामीलाई के दिन्छ त? पोइन्टरहरूको पनि दिन्छ। त्यस्तै नै अब मेन कुरा जान्नुपर्ने भनेको लङ क्वेसनमा आउने तपाईँको स्ट्रक्चर र युनियन आउँछ भने अझ अर्को कुन आउँछ त? फाइल ह्यान्डलिङ आउँछ है। र यो दुइटा मध्ये एउटा चाहिँ के हुन्छ त? फिक्स क्वेसन हुन्छ। यसमा हाम्रो के हुन्छ त? 2 मार्क्स, 2 + 6 मार्क्स गरेर चाहिँ दिएको हुन्छ। सरहरूले पनि भन्नुभएको छ होला। सो म चाहिँ डाइरेक्ट क्वेसनहरूमा नै जान्छु कसरी। र बेसिक चाहिँ यसको लागि चाहिँ हामीसँग एरे क्लास 11मा पनि पढेको छौँ होला हामीले। सो बेसिकली भनेको के छ त? एरे भन्दै गर्दाखेरि चाहिँ collection of same data type है। एरे भनेको के भनिन्छ त हामीले? Collection of same data type पनि भनिन्छ। सो एरे सँगसँगै चाहिँ स्ट्रिङ भनेको के हो है? अनि स्ट्रिङ भनेको चाहिँ कलेक्सन अफ क्यारेक्टरलाई नै हामीले के भनिन्छ त? स्ट्रिङ भनिन्छ। यति कुराहरू त थाहा छ होला होइन? अनि त्यो सँगसँगै चाहिँ अब एरे हुँदा हुँदै बेसिक हामीले सी प्रोग्राम अहिले गरिरहेछौँ, जुन गरिरहेछौँ त्यो भनेको एक पेजको हुनसक्छ। जस्ट लाइक मैले तिमीलाई चाहिँ एउटा क्वेसन देखाइहालेँ है। अब यो चाहिँ फङ्सनको हो है। यो फङ्सनको चाहिँ के थियो त? एउटा कल बाई भ्यालु भनेर थियो भने चाहिँ अर्को के थियो त? कल बाई रिफरेन्स भनेर थियो। सो त्यस्तै नै हामीले के गर्न सकिन्छ त? यहाँ हेऱ्यौँ भने के छ त? सिम्पल है। सो म डाइरेक्टली देखाइरहेको छु। नेटवर्क इस्यु चाहिँ हुनसक्छ। अब कहिलेकाहीँ चाहिँ सोधिदिन्छ कि write a C program गर by using call by value accessing function भनेको छ। सो फङ्सनको पनि हामीसँग के छ त? दुईटा टाइप्सले चाहिँ हामीले के गर्न सक्छौँ त? कुनै पनि फङ्सनलाई चाहिँ एक्सेस गर्न सक्छौँ। कल बाई भ्यालु र कल बाई रिफरेन्स गरेर चाहिँ गर्न सकिन्छ। यो दुईटा कुराहरू चाहिँ याद गर्नुहोस्। त्यसमा हामीले के युज गरेका छौँ त? इन्क्लुड stdio.h। यो इन्क्लुड भनेको के रहेछ त? तपाईँको चाहिँ प्री प्रोसेसर रहेछ। stdio.h भनेको के हो त? हेडर फाइल हो, जसको काम भनेको के हुन्छ त? तपाईँहरूको यो प्रिन्टएफ र स्क्यानएफ को चाहिँ काम के हो त? इच एन्ड एभ्री टाइम हामीले यो प्रिन्टएफ प्रिन्टएफ लेख्छौँ नि, त्यो कम्पाइलरलाई चाहिँ प्रिन्टएफ को काम के हो त भनेर सीको लाइब्रेरीमा नै पहिला नै उनीहरूको काम के हुन्छ त? सेभ भएको हुन्छ। त्यो भयो, त्यो सेभ भएको कुरालाई चाहिँ एक्सेस गर्नको लागि चाहिँ हामीले के गरिन्छ त? हेडर फाइल युज गरिन्छ, stdio.h use गरिन्छ। त्यस पछाडि हामीले के गर्यौँ त? स्वाप गर्नको लागि खोज्यौँ। हामीलाई त के छ त? दुईटा भ्यालुजहरू चाहिँ के छ त? स्वाप गर्न पर्छ बाई के छ त? कल बाई भ्यालु। भ्यालुलाई नै के गरेर चाहिँ हेर है, इन्ट एबी भनेको छौँ, ए को भ्यालु 10 राखेको छौँ, बी को भ्यालु 20 राखेको छौँ भने रिजल्टमा अब के आउनु पर्यो त? ए भनेको 20 आउनु पर्यो, बी भनेको चाहिँ 10 आउनु पर्यो। हो, यो यसरी चाहिँ हामीले डाइरेक्ट चाहिँ भ्यालुलाई चाहिँ एक्सेस पनि के गर्न सकिन्छ त? गर्न सकिन्छ र रिप्लेस गर्न सकिन्छ भनेर चाहिँ यस्तो नर्मली 4 टु 5 लाइन्स है। एक्चुअल कोड भनेको त तपाईँले यो जुन यो मेन पछाडि लेख्नुहुन्छ नि, यहाँ चाहिँ हामीले भोइड युज गरिरहेको छौँ। आजकलको कम्पाइलरमा चाहिँ के हुन्छ त? इन्ट युज भएको हुन्छ। सो यो इन्टिजर टाइपको मेन फङ्सनमा चाहिँ के हुन्छ त? हामीले चाहिँ तपाईँले 4 to 5 लाइन्सको अथवा 8 to 9 लाइन्सको कोडहरू गर्दै गर्दाखेरि चाहिँ नर्मली इजिली पनि के गर्न सकिन्छ, रिजल्ट निकाल्न सकिन्छ। तर याद गर त, एउटा ठुलो प्रोग्राम गर्न पर्नेछ अथवा एउटा ठुलो सफ्टवेयर बनाउनु पर्नेछ हामीलाई है। सो त्यो सफ्टवेयर बनाउँदै गर्दाखेरि चाहिँ के हुन्छ त, सानो प्रोग्रामले त पुग्दैन होला। जस्तै तपाईँहरूलाई एडमिन ड्यासबोर्ड बनाउन पर्नेछ, त्यहाँभित्र चाहिँ के गर्नु पर्नेछ त, त्यहाँभित्र तपाईँहरूलाई चाहिँ उसको चाहिँ डिटेल्सहरू सेभ गर्नु पर्नेछ, होम पेज गराउनु पर्नेछ, प्रोफाइल सेक्सन गराउनु पर्नेछ, म्यासेज सेक्सन गराउनु पर्नेछ। भनिसकेपछि थाउजन्ड्स अफ लाइन्स अफ कोडहरू गर्दै गर्दाखेरि त हामीले त्यहाँ चाहिँ के गरिन्छ त, युजरको चाहिँ नाम पनि राखिन्छ, एज पनि राखिन्छ। जस्ट तिमीले चाहिँ फेसबुक प्रोफाइल चाहिँ के गरेको छ त, क्रिएट गरिराखेको चाहिँ इक्जाम्पल ल्याउ न। त्यहाँ के हुन्छ, तिम्रो डेट अफ बर्थ पनि राख्छौ होइन, त्यस पछाडि के गर्छौ त, त्यो डेट अफ बर्थ भनेको चाहिँ इन्टिजर टाइपमा पनि हुनसक्छ अथवा चाहिँ क्यारेक्टर टाइपमा पनि हुनसक्छ। जस्तै जनवरी भनेर ज्याक भनेर लेखेको हुन्छ, त्यो के हो त, क्यारेक्टर टाइप हो है। त्यस्तै नै इन्टिजर टाइप हुनसक्छ। इन्टिजर भनेको होल नम्बरहरू 1 2 3 4 यस्तो तरिकाको होल नम्बरहरू पनि हुनसक्छ। त्यो सँगसँगै चाहिँ के हुन्छ त, फ्लोटिङ नम्बरहरू पनि हुनसक्छ। मोर देन 6 डिजिटको नम्बरहरू हुँदै गर्दाखेरि अथवा पोइन्टमा आउने नम्बरहरू, लङ इन्ट भनेको चाहिँ मोर देन 6 डिजिटको नम्बरहरू भनिन्छ भने फ्लोट भनेको डेसिमल नम्बर, जस्तै 2.00 अथवा 2.15, यो भनेको के हो त तिमीहरूको चाहिँ फ्लोटिङ नम्बरहरूको है। सो यस्तो खालको नम्बरहरू स्टोर गर्दै गर्दाखेरि पनि हामीलाई के आउँछ त, डिफ्रेन्ट डाटा टाइपहरू चाहिँ युज गरेको हुनसक्छ। सो बेसिकली हामीले सबैभन्दा बेसिक कुरा बुझ्न पर्ने भनेको के छ त, सबभन्दा बेसिक कुरा बुझ्न पर्ने भनेको चाहिँ एउटा भनेको इन्टिजर टाइप हुन्छ डाटा टाइप है। त्यस पछाडि के हुन्छ, फ्लोट हुन्छ, अर्को क्यारेक्टर हुन्छ, अर्को डबल हुन्छ। यस्तो तरिकाले चाहिँ यस्तो खालको डाटा टाइपहरू, कुन डाटाहरू चाहिँ युज गरिरहेको छौँ त, हामीले यो इनपुट दिइराखेको कुराहरू चाहिँ कस्तो खालको डाटा हो त भनेर चाहिँ यसले डिफाइन गर्छ। यसलाई चाहिँ सीमा चाहिँ के भनिन्छ त, प्राइमरी डाटा टाइप भनिन्छ। के भनिन्छ? Primary data type, primary data type है। अब प्राइमरी हरेकचोटि चाहिँ के गर्नु पर्यो त, हामीले त्यो प्राइमरी डाटा टाइपहरू मात्रै लेख्नु पर्यो। तर हामीले इनपुट दिँदै गर्दाखेरि त एउटै तरिकाको डाटा टाइप मात्र दिन्छ र दिँदैनौँ होला नि त। हामीले त मल्टिपल डाटा टाइप्सहरू चाहिँ युज गरिन्छ। काहीँ चाहिँ हामीले इन्टिजर गरेर होला, काहीँ फोन नम्बरहरू राख्नको लागि लङ युज गरेर होला, काहीँ फ्लोटिङ पोइन्ट युज गरेर होला तिम्रो पर्सेन्टेज इनपुट गर्नको लागि, अथवा चाहिँ तिम्रो एड्रेस गर्नको लागि क्यारेक्टर टाइपको डाटा टाइपहरू युज गरेर होला। सो त्यस्तो होल डाटाहरू 100 जना 1000 जनाको राख्दै गर्दाखेरि त हामीलाई के हुन्छ त, यसरी गाह्रो हुन्छ। इच एन्ड एभ्री इन्डिभिजुअललाई चाहिँ हामीले चाहिँ डिक्लेयर गर्नको लागि गाह्रो हुन्छ। सो हामीले एउटा के सोच्यौँ त, अब सेम टाइपको डाटाहरू छ भने चाहिँ के गरिन्छ त, हामीले एरे युज गरिन्छ। के युज गरिन्छ? एरे युज गरिन्छ है। Similar data, collection of similar data type is known as array. Collection of similar data type is array. अब यो एरे सिमिलर डाटा टाइपको लागि युज हुन्छ भने मल्टिपल डाटा टाइप्सहरू, डिफ्रेन्ट डाटा टाइप्सहरूको लागि त एरेले काम गरेन। सो के आयो त, एरेको ठाउँमा चाहिँ स्ट्रक्चर आयो। सो कहिलेकाहीँ इक्जाममा पनि सोध्न सक्छ है, याद गर्नुहोस्। मैले यसलाई टाइम दिइरहेको छु, नभए एकदमै फास्ट जान्थ्यौँ। इक्जाममा तपाईँहरूलाई आउँदै गर्दाखेरि चाहिँ फर्स्टको 2 मार्क्सको है, 8 मार्क्सको लङ क्वेसनमा चाहिँ फर्स्टको 2 मार्क्समा चाहिँ तपाईँहरूलाई के सोध्न सक्छ त, यदि तपाईँहरूलाई चाहिँ what is the difference between array and structure, अथवा चाहिँ हामीले एरे हुँदा हुँदै चाहिँ स्ट्रक्चर किन युज गर्यौँ त भनेर पनि सोध्न सक्छ। सो एरे भनेको के हो त, collection of similar data type हो है। तपाईँहरूले याद गर्नुहुन्छ भने A equals to 5 3 2 7 9 same टाइपको डाटाहरू छ नि, त्यो सेम टाइपको डाटाहरू छ भनिसके पछाडि मलाई घरिघरि यिनीहरू चाहिँ इन्टिजर टाइप हो भनेर इन्डिभिजुअललाई दिन परेन। सो यसलाई चाहिँ हामीले के भनिन्छ त, एरे भनिन्छ। तर अब मलाई मल्टिपल डाटा टाइपहरू, मल्टिपल डाटाहरू चाहिँ राख्न पर्ने भयो भने चाहिँ हामीले के गरिन्छ त, स्ट्रक्चर युज गरिन्छ। र स्ट्रक्चर र युनियन दुइटै युज गरिन्छ। सो स्ट्रक्चर र युनियन भनेको चाहिँ यिनीहरू के हुन्छ तपाईँको चाहिँ युजर डिफाइन्ड डाटा टाइप भनिन्छ। Structure and union is user defined data type, user defined data type, data type है। स्ट्रक्चर र युनियन भनेको चाहिँ तिमी हामीले नै बनाउन सकिन्छ कि हामीलाई जस्तो खालको रिक्वायरमेन्ट छ त्यस्तै खालको चाहिँ हामीले के गर्न सकिन्छ त? डाटा टाइप बनाउन सकिन्छ। अब त्यो डाटा टाइप बनाउने भनेको पनि कहाँबाट हो त? तपाईँ हामीले चाहिँ त्यही अहिले हामीले जुन प्राइमरी डाटा टाइपहरू भनेको छौँ, यही डाटा टाइपहरूको युज गरेर नै हामीले के गर्न सकिन्छ त? एउटा नयाँ डाटा टाइप बनाउन सकिन्छ। त्यो नयाँ डाटा टाइपलाई चाहिँ हामीले के भनिन्छ त? युजर डिफाइन्ड डाटा टाइप भनिन्छ। त्यो युजर डिफाइन्ड डाटा टाइप भनेको चाहिँ के रहेछ त? स्ट्रक्चर एन्ड युनियन रहेछ। अब हामीलाई कि स्ट्रक्चर मात्र पढ्न पर्ने थियो कि युनियन मात्र पढ्न पर्ने थियो, किन यो दुइटै पढाएको होला अथवा चाहिँ राखेको होला भनेर भन्नुहुन्छ भने है, अब यो कुराहरू चाहिँ के छ त? एकदमै सजिलो छ। स्ट्रक्चर हेर है, इन्टिजरले कति बाइट लिन्छ, मेमोरीमा कति बाइट एलोकेट गर्छ? 4 बाइट एलोकेट गर्छ है। कहीँ के दिइरहेको हुन्छ? 2 बाइट दिइरहेको हुन्छ, कहीँ 4 बाइट दिइरहेको हुन्छ। अहिले नयाँ कम्पाइलरहरूमा के गरेको हुन्छ त? यो 4 बाइट चाहिँ के गरेको हुन्छ? डाटा चाहिँ युज गरेको हुन्छ। फ्लोटले के गर्छ? 4 बाइट युज गर्छ। क्यारेक्टरले के गर्छ त? 1 बाइट युज गर्छ। सो त्यो फ्लोट क्यारेक्टरहरूले 1 बाइट युज गर्दै गर्दाखेरि एकदमै मेस्सी देखिएको छ र म यसलाई चाहिँ एरेको लेख्यौ, array is a collection of similar type, similar data type, यति कुरा लेख्दा हुन्छ है। अनि एउटा इक्जाम्पल दिँदा हुन्छ है। सो नर्मली के गर्यो त? इन्टिजरले 4 बाइट, फ्लोटले 4 बाइट, क्यारेक्टरले 1 बाइट डाटा युज गर्यो नि। यस्तै नै टोटल स्ट्रक्चरको मेमोरी एलोकेसन कति डाटा चाहिँ उसले चाहिँ कति मेमोरी चाहिँ एलोकेट गर्छ त भनेर चाहिँ हामीले के गर्न सकिन्छ त? इजिली फाइन्ड आउट गर्न सकिन्छ स्ट्रक्चर र युनियनमा। भने स्ट्रक्चरले के गर्छ त भन्नुहुन्छ भने ल यहीँ आइहाल्यो। हेर है, हामीले पढ्ने चाहिँ अब यो कुराहरू हो। सो हेर है, बेसिकल्ली स्ट्रक्चर भनेको के रहेछ त? कलेक्सन अफ भेरिएबल्स रहेछ अन्डर अ सिङ्गल नेम। एउटा सिङ्गल नेमभित्र चाहिँ के रहेछ त? कलेक्सन अफ भेरिएबल रहेछ। As an example, if we want to store data with multiple data types, अहिले मैले भनेको थिएँ नि जस्तै इन्टिजर, फ्लोट, यस्तो मल्टिपल डाटा टाइप्सहरू चाहिँ एउटै प्रोग्रामभित्र युज गर्न पर्यो र लार्ज नम्बरमा हामीले युज गर्न पर्यो भने चाहिँ स्ट्रक्चर युज गर्छौँ। जस्तै रोल नम्बर हुन सक्यो, स्टुडेन्टको नाम हुन सक्यो, एड्रेस हुन सक्यो, फोन नम्बर हुन सक्यो। यो रोल नम्बर के हुन्छ त? इन्टिजर हुन्छ। स्टुडेन्ट नेम के हुन्छ? क्यारेक्टर टाइप हुन्छ। RAMESS Ramesh भनेको के त? यो कलेक्सन अफ क्यारेक्टर स्ट्रिङ भयो रमेश भन्दै गर्दाखेरि इन्डिभिजुअल are भनेर अथवा AM भनेर आउँछ भने त्यो के हो त? क्यारेक्टर हो। सो कहिलेकाहीँ चाहिँ याद आउला तपाईँहरूलाई अथवा चाहिँ सरहरूले पनि भन्नुभएको छ होला। सो स्ट्रिङ चाहिँ के होइन त? डाटा टाइप होइन, डाटा टाइप होइन है। यो स्ट्रिङ भनेको चाहिँ कलेक्सन अफ क्यारेक्टरलाई हामीले के भनिन्छ त? स्ट्रिङ भनिन्छ। सो तपाईँहरूले लेख्नुहुन्छ नि पर्सेन्टेज एस है, यो पर्सेन्टेज एस को चाहिँ सर्टमा के हुन्छ त? यो पर्सेन्टेज सी पनि हामीले युज गरिन्छ। यो सिङ्गल क्यारेक्टरको लागि युज गरिन्छ। कलेक्सन अफ क्यारेक्टर भनेको स्ट्रिङको लागि चाहिँ के गरिन्छ त? पर्सेन्टेज एस युज गरिन्छ। But it is not a data type है। स्ट्रिङ भनेको चाहिँ के होइन त? डाटा टाइप। यस्तै नै एड्रेस पनि के हुन्छ त? क्यारेक्टर हुन्छ। फोन नम्बर के हुन्छ त? लङ इन्ट हुन्छ। इन्टिजर त इन्टिजर हुन्छ, पोइन्टमा हुन्छ र 9.8.4 7.6 यस्तो तरिकाले आउँछ र आउँदैन। भनिसकेपछि नर्मल्ली हामीले हेर्दै गर्दाखेरि फोन नम्बर भनेको हाम्रो बेसिकली के हुन्छ त? 10 डिजिट्सको हुन्छ। 10 डिजिट्सको भनिसके पछाडि एउटा सिङ्गल इन्टिजरले चाहिँ के गर्न सक्दैन त? होल्ड गर्न सक्दैन। यसलाई होल्ड गर्नको लागि हामीले के युज गर्छौँ त? लङ इन्ट युज गर्छौँ है। सो लङ इन्टिजरले चाहिँ के गर्छ त? फोन नम्बरहरू चाहिँ स्टोर गर्नको लागि चाहिँ हेल्प गर्छ। And class of a student, Then C support structure which allows us to wrap one or more variable with different data types भनेको छ है। हामीले एउटा अथवा मोर देन वान डाटा टाइपहरू चाहिँ के गर्न भेरिएबल्सहरू चाहिँ के गर्न सकिन्छ, डिफ्रेन्ट डाटा टाइपको भेरिएबल्सहरू चाहिँ हामीले स्टोर गर्न सकिन्छ। र यसलाई चाहिँ हामीले के भनिन्छ त भनेर हेर्छौँ भने हेर है, सो यसलाई हामीले बेसिकली के भनिन्छ त, is variable in structure. कुनै पनि भेरिएबल जस्तै इन्ट ए बी सी यस्तो तरिकाले लेख्छौँ नि, हो यो एबिसी भनेको के हो त, भेराइबल हो है। यसले के गर्छ त, युज टु स्टोर डाटा है, डाटाहरू होल्ड गर्नको लागि, स्टोर अथवा होल्ड गर्नको लागि चाहिँ के गर्छ त, यो चाहिँ भेराइबलहरू युज हुन्छ। अब यो भेराइबललाई चाहिँ के भन्दो रहेछ, स्ट्रक्चरको भेराइबललाई चाहिँ हामी के भनिन्छ, स्ट्रक्चर मेम्बर भनिन्छ है। याद गर है, यो एकदमै इम्पोर्टेन्ट छ, स्ट्रक्चर मेम्बर भनिन्छ। So to define a structure है, अब हामीलाई चाहिँ के गरिन्छ त, स्ट्रक्चर त भनियो, स्ट्रक्चर भनेको collection of different types of data types भनेर भनियो है, डिफ्रेन्ट डाटा टाइप्सहरूको कलेक्सन रहेछ। सो यो चाहिँ के रहेछ त, अर्को भनेको user define data type रहेछ भनेको युजरले आफैले चाहिँ के गर्न मिल्ने रहेछ त, डिफाइन गर्न मिल्ने रहेछ। सो त्यो सँगसँगै चाहिँ हामीले अब स्ट्रक्चर घरिघरि स्ट्रक्चर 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 लेख्न अल्छी लाग्छ। सो त्यही भएर हामीले कुनै पनि स्ट्रक्चरलाई डिफाइन गर्नको लागि चाहिँ एउटा किवर्ड युज गर्छौँ। याद गर्नुभएको छ किवर्ड? त्यो किवर्ड भनेको के हो त, स्ट्रक्ट किवर्ड हो है। स्ट्रक्चरले घरिघरि लेख्न अल्छी लागेर चाहिँ के गर्यो त, स्ट्रक्ट भनेर लेखियो। एकदम बेसिक बुझ्नको लागि चाहिँ यो कुराहरू भयो। अब बेसिकली फर्स्टमा त हामीलाई सिन्ट्याक्स नै थाहा हुन पर्यो है, स्ट्रक्चरको चाहिँ सिन्ट्याक्स थाहा हुन पर्यो। सो फर्स्टमा सिन्ट्याक्स भनेको के हुन्छ त, याद गर्नुभएको छ भने सिन्ट्याक्स भनेको स्ट्रक्ट भयो, अनि त्यस पछाडि स्ट्रक्ट नेम है, स्ट्रक्चरको नेम भयो है, स्ट्रक्ट नेम हुन्छ। त्यस पछाडि हामीले के गर्छौँ त, कर्ली ब्रासेस ओपन गर्छौँ र हामीले अब कस्तो खालको कुन कुन डाटा टाइपहरू चाहिँ युज गर्ने हो त, इन्टिजर नेम लिन पर्ने होला अथवा चाहिँ तपाईँको चाहिँ रोल नम्बर लिन पर्ने होला, एज लिन पर्ने होला, माथि भने जस्तै त्यही तिनीहरू चाहिँ हामीले के गर्छौँ त, यहाँ चाहिँ डिफाइन गर्छौँ। तिनीहरूलाई हामीले के भनिन्छ त, स्ट्रक्चर मेम्बर भनिन्छ। के भनिन्छ, स्ट्रक्चर मेम्बर भनिन्छ। त्यस पछाडि हामीले के गर्छौँ त, फेरि कर्ली जब स्ट्रक्चर बनाइसकिन्छ त्यस पछाडि के गरिन्छ त, फेरि कर्ली ब्रासेसले चाहिँ अफ गरिन्छ अनि सेमिकलन चाहिँ लगाइन्छ। याद गर है, सेमिकलन चाहिँ हामीले युज गर्छौँ। त्यस्तै नै लास्टमा चाहिँ के गर्न पर्यो त, स्ट्रक्चरलाई डिक्लेयर गर्न पर्यो र लास्टमा चाहिँ स्ट्रक्चरको के हुनु पनि हुनुपर्छ त, नाम पनि हुनुपर्छ। जस्तै तपाईँहरूलाई माथि स्ट्रक्ट स्टुडेन्ट नेम भनेर दिनुभएको छ नि होइन, हो त स्ट्रक्ट स्टुडेन्ट नेम हुँदै गर्दाखेरि त्यो स्ट्रक्चरको नेम पनि हुन पर्यो, त्यो सँगसँगै चाहिँ त्यसलाई चाहिँ आइडेन्टिफाई गर्नको लागि सर्ट फर्ममा पनि हामीले के गर्छौँ त, भेरिएबल चाहिँ हामीले के गर्छौँ, डिक्लेयर गर्छौँ। अब स्ट्रक्चर डिक्लेरेसनमा हेर त, अब अघि मैले स्ट्रक्चर नेम भनेको थिएँ नि, याद गर्नुभएको छ। सो स्ट्रक्चर डिफाइन गर्नको लागि फर्स्टमा स्ट्रक्ट लेख्नै पर्यो, अनि त्यस पछाडि के गर्ने त, स्ट्रक्चर नेम लेख्यो। स्ट्रक्चर नेम भनेको माथि हेर्दा त कुनै पनि स्टुडेन्टको चाहिँ हामीलाई के चाहियो त, roll number, student name, address, phone number and class of student है। स्टुडेन्टको क्लास चाहियो भनिसकेपछि मैले यहाँ नेम के लेख्थेँ त, स्ट्रक्चर नेम स्टुडेन्ट लेख्थेँ। त्यो सँगसँगै अब त्यहाँभित्र मलाई रोल नम्बर भनेको रोल नम्बर के हुन्छ, इन्टिजर टाइपको हुन्छ। त्यस पछाडि नेम, नेम भनेको रमेश प्रसाद आचार्य, गणेश विक्रम साई, यस्तो तरिकाले हुनसक्छ। सो क्यारेक्टर नेम है, यो नेम भनेको चाहिँ के रहेछ त, क्यारेक्टर टाइपको रहेछ। र त्यो क्यारेक्टर कतिसम्मको हुनसक्छ त, 50वटा क्यारेक्टरसम्मको हुनसक्छ भनेर मैले यहाँ 50 लेख्थेँ। भनिसकेपछि यसले के गर्यो त, 4 बाइट्स युज गर्यो। यसले कति गर्यो त, क्यारेक्टर सिङ्गल क्यारेक्टरले 1 बाइट युज गर्छ। यस्तै नै यहाँ मैले 50 भनेर लेखेँ भनिसकेपछि यसले के गर्यो त, 50 बाइट्स युज गर्यो है। 50वटा क्यारेक्टरसम्मको चाहिँ के गर्न सक्नुहुन्छ त, तपाईँले चाहिँ डिक्लेयर चाहिँ गर्न सक्नुहुन्छ। त्यस्तै नै इन्टिजर एज भन्यो, एज भन्दाखेरि के हो भयो त, एज भनेको 1.5 2.5 हुँदैन, फेरि यहाँ के भयो त, इन्टिजर नै आयो। इन्टिजर भनिसकेपछि होल नम्बर, यो पनि के भयो त, 4 बाइट्स भयो। अब क्यारेक्टर सेक्सन आयो।
सेक्सन है, सेक्सन ABCD कुन हो त भनेर चाहिँ आयो। अब त्यो चाहिँ नर्मली के हुन्छ त, मैले अहिले यहाँ 1 बाइटको लेख्थेँ है, ABCDEFGH भनेर यसरी आएको हुन्छ नि, तपाईँ सेक्सन ए को हो कि बी को हो कि सी को हो भनेर। सो यसले के गर्यो त, 1 बाइट मात्रै युज गर्यो। र फ्लोट हाइट भनेको छ, फ्लोटले बेसिकल्ली के गर्छ त, यसले पनि 4 बाइट्स नै युज गर्छ। सो टोटल है स्ट्रक्चरको है, स्ट्रक्चरले अब कति मेमोरीमा चाहिँ कति स्पेस चाहिँ एलोकेट गर्ने भयो त यति एकजना स्टुडेन्टको लागि भन्छौँ भने 54 4 58 भयो। एड गर्ने है सबै टोटल है, 58 59 63, टोटल 63 बाइट्स चाहिँ के गर्छ त, मेमोरी एलोकेसन गर्छ है। भनिसकेपछि एउटा स्ट्रक्चर स्टुडेन्ट भन्ने चाहिँ मैले के गराएँ त, स्ट्रक्चर बनाएँ, डाटा टाइप बनाएँ। अब त्यसले चाहिँ टोटल मेमोरी एलोकेसन चाहिँ कति गर्ने रहेछ त, 63 बाइट हुँदो रहेछ। यो भनेको जति हामीले यहाँ भित्र युज गर्छौँ है, जति डाटा टाइपहरू युज गर्छौँ त्यो डाटा टाइपहरूलाई एड गरेर आउने सम नै के हुन्छ त, त्यसको चाहिँ मेमोरी एलोकेसन हुन्छ। यो कुरा पनि याद गरिराख्नुहोस् है। ल यसरी चाहिँ हामीले बेसिकली स्ट्रक्चरलाई चाहिँ डिक्लेयर गर्न सक्छौँ। क्लियर छ यहाँसम्म? एकदमै लङ गयो हाम्रो। ल ठिक छ। सो अब म नेक्स्टमा गएँ। ल स्ट्रक्चर एउटा चाहिँ त्यसरी डिफाइन गर्ने पार्ट भयो। अब अर्को भनेको हामीसँग के छ त, अर्को तरिकाले पनि हामीले चाहिँ डिफाइन गर्न डिक्लेयर गर्न सकिन्छ। अहिलेको जसरी इन्ट स्टुडेन्ट भयो, अब हामीसँग दुईटा स्टुडेन्टको चाहिँ इनपुट लिन पर्नेछ। दुईटा स्टुडेन्टहरूको चाहिँ name, roll number, section, height यिनीहरूको चाहिँ के गर्न पर्नेछ त, तपाईँहरूको चाहिँ स्टोर गर्न पर्नेछ भने बेसिकल्ली बाँकी त सबै सेम नै हुन्छ है। अब लास्टमा आउँदै गर्दाखेरि के भयो त, S1, S2 भनेको छ नि, मलाई दुईटा स्ट्रक्चरहरू चाहिँ बनाउनु पर्नेछ है। दुईटा स्टुडेन्टको लागि चाहिँ मैले के गर्नु पर्नेछ त, यहाँ चाहिँ स्ट्रक्चर बनाउनु पर्नेछ भनिसकेपछि S1, S2 यस्तो तरिकाले पनि जतिजना स्टुडेन्टहरू भनेको छ त्यतिजना स्टुडेन्टहरूको लागि हामीले के गर्न सकिन्छ त, भेराइबल चाहिँ बनाउन सकिन्छ है। अब यो स्टुडेन्ट वानमा चाहिँ के गर्छ त, यो सबै डाटाहरू गएर बस्छ। फेरि S2 को लागि पनि के भयो त, यही कुरा चाहिँ युज हुने भयो। सो अब एउटा दुईटा भए पो सजिलो हुन्छ त। अब मलाई 10वटा भनिदिएला है। अब मलाई चाहिँ S1, S2, S3, S4, S5, S6, S7, S8, sorry, S8, S9, S10 यस्तो तरिकाले पनि मैले के गर्न सक्छु त, 10वटा पनि बनाउन सक्छु है। यस्तै 10वटा डिफ्रेन्ट भेराइबलहरू पनि के गर्न सक्छु त, मैले बनाउन सक्छु। तर अब मलाई 100वटा सोध्दैन अरे, अब मैले त्यो 100वटा भेराइबल मात्र बनाएर बस्छु होला त, बस्दिनँ। त्यस्तो बेलामा मैले के गर्न सक्छु त, त्यस्तो बेलामा मैले के गर्न सक्छु, त्यस्तो बेलामा एरे अफ स्ट्रक्चर युज गर्न सक्छु। सो यसरी मैले एउटा एरे भनेको याद छ भने A10 भनेर तपाईँले एउटा एरे बनाउनु भयो है। अब ए भन्ने भेरिएबल जस्तो चाहिँ के गर्छ त, 10वटा स्पेस बनाउँछ। जसरी A0, A1, A2 यस्तै नै के गर्छ त, A9 सम्म बनाउँछ। याद गर्नु भएको छ भने जहिलेसुकै एन भन्ने तपाईँले चाहिँ यहाँ नम्बर राख्नु भएको छ भने त्यो भेराइबल कहाँसम्म जान्छ त, n-1 सम्म जान्छ। त्यो एरेको भेराइबल चाहिँ कहाँ जान्छ त, n-1 सम्म जान्छ हामीले बनाउँदै गर्दाखेरि, किनकि 0 भन्ने पनि त बन्छ नि त है। सो A10 भनेर बनायो भने A0 to A9 सम्म जाँदै गर्दाखेरि के हुन्छ त, 10 लोकेसन हुन्छ डिफ्रेन्ट हो। यस्तै नै मैले के गर्न सक्छु त, अब 100 जनाको लागि 200 जनाको लागि पनि त बनाउन सक्छु नि त। सो बेसिकल्ली चाहिँ मैले यहाँ के गरेँ त, अब 100 जनाको लागि चाहिँ मैले यो सबै स्ट्रक्चरहरू चाहिँ मैले इनपुट दिन पर्नेछ, यो डाटाहरू इनपुट दिन पर्नेछ भनिसकेपछि मैले बेसिकल्ली एउटा एरे बनाएँ, त्यो एरेको भेरिएबल लेखेँ है, त्यो स्ट्रक्चरको भेरिएबल पनि भन्छ है।
है। सो त्यो भित्र चाहिँ मैले के गरेँ त? 100वटा स्पेसहरू बनाएँ भनेको A0 to S0 to S100सम्म मैले के गरेँ त? तपाईँको चाहिँ भेराइबलहरू बनाएँ। घरिघरि इन्ट एबिसिडी लेख्नको साथ त मैले सिधै A10 भनेर चाहिँ के गरेँ त? एउटा एरे बनाएँ। यो एरे बनाएकोलाई चाहिँ मैले के भनिन्छ त? एरे अफ स्ट्रक्चर भनिन्छ है। यसलाई के भनिन्छ त? एरे अफ स्ट्रक्चर भनिन्छ। यसरी डिफ्रेन्ट थ्री डिफ्रेन्ट वेबाट पनि हामीले के गर्न सकिन्छ त? स्ट्रक्चरलाई डिक्लेयर गर्न सकिन्छ। भनेको फर्स्टमा सिम्पल नेमले पनि गर्न सकियो, अर्को भनेको भेराइबल इन्डिभिजुअल दिन पनि सकियो। इन्डिभिजुअल भनेको छुट्टा छुट्टै पनि दिन सकियो है। अब त्यो छुट्टा छुट्टै दिन पनि अब अल्छी लाग्यो, धेरै नम्बर अफ स्टुडेन्टहरू छन् भने मैले सिम्पली के गर्न सक्ने रहेछु त? एरे अफ स्ट्रक्चर बनाउन सक्ने रहेछु। यहाँसम्म क्लियर छ? ल ठिक छ। यहाँसम्म क्लियर भएको भए अब स्ट्रक्चर त बनाउन सिकियो। स्ट्रक्चर सँगसँगै चाहिँ अब मैले के पनि गर्नुपर्छ त? युनियन पनि गर्नुपर्छ है। युनियन पनि सेम नै हो। स्ट्रक्टको ठाउँमा के हुन्छ त? युनियन युज हुन्छ है। स्ट्रक्टको ठाउँमा के युज हुन्छ त? युनियन युज हुन्छ। तर एउटा भास्ट डिफरेन्स छ है, याद गर, स्ट्रक्चर र युनियनमा चाहिँ एउटा भास्ट डिफरेन्स छ। जस्तै तपाईँहरूको अब एक महिना मात्र छ, सबै कुराहरू डिटेलमा पढेर भ्याउँछु भनेर सकिँदैन। सो तपाईँहरूले के गर्ने त? अब आफ्नो प्रायोरिटी सेट गर्ने हो के, बुझ्नुभयो त? तपाईँले चाहे त्यो कम्प्युटर पढ्नुहोस्, चाहे त्यो फिजिक्स, केमिस्ट्री, म्याथ अथवा चाहिँ एकाउन्ट, इकोनोमिक्स पढ्नुहोस्, जुनसुकै टपिकहरू पढ्दै गर्दाखेरि पनि यत्रो दुई दुई वर्षसम्म पढ्दै गर्दाखेरि त आफूलाई कन्फ्युजन छ, अझै आउँदैन भनिसके पछाडि काहीँ न काहीँ त आफू चुकिरहेको छु नि त। आफूसँगैको साथीहरू के गरिरहेछन् त? अगाडि बढिरहेको छन् भने टाइम म्यानेजमेन्ट पनि के गर्नु पर्यो त? सिक्न पर्यो। जस्तै स्ट्रक्चरलाई तपाईँले 20 मिनट्स दिनुहोस्, युनियनलाई के गर्नुहोस् त? 10 मिनट्स दिनुहोस्। यस्तो तरिकाले पनि के गर्न सकिन्छ त? हामीले बेसिकली चाहिँ टाइम म्यानेज चाहिँ गर्न सकिन्छ। सो बेसिकली है, अब स्ट्रक्चर र युनियनमा के डिफरेन्स रहेछ त, त्यो हेरौँ है। थाहा छ हजुरहरूलाई? सबभन्दा फर्स्टमा त स्ट्रक्चरमा स्ट्रक्ट भन्ने चाहिँ किवर्ड युज हुन्थ्यो, युनियनमा युनियन भन्ने युज हुन्छ। तर स्ट्रक्चरमा अघि याद गरेको छु मैले, त्यहाँभित्र जति पनि डाटा टाइपहरू तिमीहरूको बनाएँ, त्यो भित्र चाहिँ मैले इन्डिभिजुअल के गरेँ त? तपाईँहरूको इन्डिभिजुअल डाटा टाइपले कन्टेन गर्ने मेमोरी एलोकेसनहरूलाई चाहिँ मैले काउन्ट गरेँ, त्यो सबैको सम निकालेँ। त्यो सम निकालिसके पछाडि बल्ल मैले के गरेँ त? तपाईँहरू त्यो सम निकालिसके पछाडि त्यो समलाई चाहिँ मैले के गरेँ? एड गरेँ। र जति पनि एडिसन गर्दाखेरि आउने सम छ, त्यो नै के हुँदो रहेछ त? स्ट्रक्चरको मेमोरी एलोकेसन हुँदो रहेछ। भनेको धेरै मेमोरी चाहिँ के गर्दो रहेछ त? स्ट्रक्चरले एलोकेट गर्दो रहेछ। तर कुनै ठाउँमा चाहिँ हामीलाई मेमोरी कन्ज्युम्सनलाई चाहिँ लो गर्न पर्नेछ, मेमोरी स्टोरेज चाहिँ घटाउन पर्नेछ भने चाहिँ हामीले के गरिन्छ त? युनियन युज गरिन्छ। काम त उही हो, तर जस्ट डिफ्रेन्स भनेको चाहिँ मेमोरीमा मात्र हुन्छ र यसको किबोर्डमा हुन्छ। So structure is design by using struct keyword है। अनि त्यस पछाडि चाहिँ के हुन्छ त? Union is design by using union keyword. अघि स्ट्रक्चरको स्ट्रक्ट लेखेको थियौँ, अब युनियनको चाहिँ के लेख्छौँ त? युनियन नै लेख्छौँ। र यसको बेसिक सिम्पल सिन्ट्याक्स पनि के छ त? अघि स्ट्रक्चरको ठाउँमा अब यहाँ युनियन आयो, स्ट्रक्चर नेमको ठाउँमा युनियन नेम आयो, अब युनियनको मेम्बर्सहरू हुने भए, अनि लास्टमा के हुन्छ त? क्लोज हुन्छ। यसरी चाहिँ युनियन बन्छ। अब त्यही कुराहरू अब हामीले डिफ्रेन्स बिट्विन हेरौँ है त। ल, अब हामीले चाहिँ डिफ्रेन्स बिट्विन हेर्दै गर्दाखेरि सो अघि मैले भनेको थिएँ, स्ट्रक्चर स्ट्रक्ट किवर्डले युज हुन्छ, युनियन चाहिँ केले हुँदो रहेछ त? युनियन किवर्डले हुँदो रहेछ। त्यस्तै नै अब सिन्ट्याक्स भनेको सेम नै भयो, struct, structure name, union, union name same छ। Data type member, data type member one, member two भनेको अघि इन्ट, फ्लोट, क्यार युज गरिरहेको थियौँ क्यारेक्टर टाइपको हो, त्यस्तो खालको डाटा टाइपहरू पनि भयो। अब लास्टमा भनेको all of the members of the structure variable can be process at a given time है। एउटा सिङ्गल टाइममा अथवा चाहिँ दिएको टाइममा चाहिँ सबै मेम्बरहरू भनेको इन्टिजर, फ्लोट, क्यारेक्टर टाइपको डाटाहरू पनि के गर्न मिल्दो रहेछ त? सँगै चाहिँ एक्सेस गर्न मिल्ने रहेछ। त्यो सँगसँगै चाहिँ अब तर यसमा के डिफरेन्स छ त?
कुनै पनि only one member variable, member of the union variable can be process at the time है। कुनै पनि टाइममा चाहिँ हामीले जस्ट एउटा क्यारेक्टर टाइप युज गरिरहेको छौँ अथवा चाहिँ त्यसको मेमोरी एलोकेसन बढी छ भने क्यारेक्टर टाइप मात्र हामीले डाटाहरू युज गर्न सक्छौँ हो। So because only one member of the union variable can be active at time है। एउटा टाइममा एउटा भेराइबल मात्र के हुन्छ त? एक्टिभ हुन्छ, चाहे त्यो इन्टिजर होस्, चाहे त्यो फ्लोट होस्, चाहे चाहिँ त्यो के होस् त, तपाईँको चाहिँ क्यारेक्टर टाइपको होस्। सो अब स्ट्रक्चरहरू चाहिँ हामीले प्रोग्राममा एकदमै धेरै युज गरिन्छ है। अनि त्यस पछाडि चाहिँ युनियनहरू चाहिँ एकदमै कम युज गरिन्छ, जहाँ चाहिँ मेमोरी है, मेमोरी सर्टेज हुने ठाउँमा चाहिँ हामीले के गरिन्छ त? युनियन युज गरिन्छ। सो अरू भनेको सेम सेम नै छ है। एकचोटि सर र तपाईँहरूले पनि हेर्नु होला। ल, यति कुराहरूमा कन्फ्युजन छ र छैन नि, होइन? ल, त्यसो भए म अर्को स्लाइडमा गएँ है। सो एउटा सिम्पल प्रोग्रामबाट नै स्टार्ट गरेँ मैले। ल, सबैले कपी निकाल्नुहोस्। अब स्ट्रक्चरको सिम्पल 2 मार्क्स प्लस 6 मार्क्समा आउने क्वेसन चाहिँ हामीले हेर्छौँ है त। ल, क्लियर छ? देखिरहेछौ? देखिरहेछौ नि, होइन? सो अब मैले एउटा कुरा टक्कै नजिकै ल्याएँ। सो के रहेछ त फर्स्टमा? राइट अ सी प्रोग्राम है। यो राइट अ सी प्रोग्रामलाई कति ठाउँमा तपाईँहरूले राइट अ प्रोग्राम पनि देख्नुहुन्छ होला, डब्लुएपी वाइ भनिन्छ है। Write a program to read different structure variable. Different structure भेरिएबलहरूलाई चाहिँ के गर्नु पर्यो त? रिड गर्नु पर्यो। अनि त्यस पछाडि के गर्नु पर्यो त? डिस्प्ले गर्नु पर्यो है। सो एकदमै सजिलो छ। इन्क्लुड stdio.h, यो मैले घरिघरि भनिराख्नु पर्दैन होला। इन्क्लुडको ह्यासट्याग इन्क्लुड भनेको प्री प्रोसेसर हो। stdio.h भनेको के हो त तपाईँको चाहिँ? stdio.h भनेको हेडर फाइल हो। conio.h भनेको कन्सोल इनपुट आउटपुट भनिन्छ। stdio dot भनेको स्ट्यान्डर्ड इनपुट आउटपुट भनिन्छ। conio.h भनेको कन्सोल इनपुट आउटपुट भनिन्छ। सो conio S भनेको तल हामीले चाहिँ भोइड युज गरिरहेको छौँ अथवा गेट क्यारेक्टर युज गरिरहेको छौँ भने मात्र के गरिन्छ त? conio.h use गरिन्छ। त्यस्तै नै math.h use गर्ने भनेको चाहिँ तपाईँहरूले काहीँ पावरहरू युज गर्नुभएको छ अथवा चाहिँ म्याथमेटिकल कम्प्युटेसनहरू गर्दै हुनुहुन्छ भने चाहिँ बल्ल math.h use गरिन्छ है। अब फर्स्टमा मैले के गरेको थिएँ, यो भोइड मेन छ नि, यो भोइडको ठाउँमा चाहिँ अब तपाईँहरूले इन्ट लेख्ने बानी बसाल्नुहोस्। भोइड भनेको नल हो। पहिला पहिला चाहिँ हामीले भोइड युज गर्थ्यौँ, अब अहिले चाहिँ हामीले के युज गर्छौँ त? इन्ट युज गर्छौँ। र इन्ट मेन भन्दै भनिसके पछाडि बल्ल हाम्रो प्रोग्राम के हुन्छ त? स्टार्ट हुन्छ। र तपाईँहरूको प्रोग्राम रन हुने भनेको नै यो मेन फङ्सन भित्रको प्रोग्राम चाहिँ के हुन्छ त? एक्जिक्युट हुन्छ। याद गर्नु भएको छ? र सी भनेको चाहिँ केस सेन्सिटिभ ल्याङ्ग्वेज हो है। सी भनेको केस सेन्सिटिभ ल्याङ्ग्वेज भनेको चाहिँ सीको प्रोग्रामहरू हामीले गर्दै गर्दाखेरि कुनै पनि कुराहरू लोवर केसमा छ अथवा स्मल लेटरमा छ भने स्मलमै लेख्नुपर्छ, क्यापिटलमा छ भने क्यापिटलमा नै लेख्नुपर्छ है। क्यापिटल ए र स्मल ए भनेको दुईटा डिफ्रेन्ट कुरा हुन्। सो फर्स्टमा मैले के गरेँ त? इन्ट मेन लेखेँ है। इन्ट मेन लेखिसके पछाडि मैले त्यो के गर्न मिल्छ त? त्यहीँभित्र नै मैले मेन फङ्सनभित्र नै स्ट्रक्चरलाई पनि के गर्न मिल्छ? डिफाइन गर्न मिल्छ है। सो यो मेन फङ्सनको अगाडि इन्टको काम के हो त थाहा छ? जब हाम्रो यो फङ्सन इन्ड हुन्छ, यो मेन प्रोग्राम इन्ड हुन्छ, त्यस पछाडि हाम्रो यो मेन फङ्सनलाई चाहिँ त्यो प्रोग्रामले केही न केही चाहिँ भ्यालु चाहिँ के गर्नुपर्छ त? रिटर्न गर्नुपर्छ है। केही न केही चाहिँ रिटर्न दिनुपर्छ कि ल हाम्रो प्रोग्राम चाहिँ इन्ड भयो भनेर थाहा त पाउनु पर्यो नि त। सो यो मेन फङ्सनलाई चाहिँ हामीले इन्टिजर टाइपको डाटाहरू चाहिँ रिटर्न गर्छौँ। त्यही भएर एट the end तपाईँहरूले रिटर्न रिटर्न जेरो लेख्नुहुन्छ नि, होइन? हो, त्यो जेरो चाहिँ हामीले के गरेको त? यो मेन फङ्सनलाई चाहिँ रिटर्न गरेको। यो जेरो भनेको के भयो त? इन्टिजर टाइपको भयो। तर सधैँ हामीले जेरो मात्र रिटर्न गरिन्छ भन्ने छैन। तपाईँहरूले फङ्सनमा हेर्नु भएको छ भने तपाईँहरूले त्यो भ्यालु नै पनि रिटर्न गर्न सक्नुहुन्छ, त्यो फङ्सनहरू इन्ड हुँदै गर्दाखेरि अथवा प्रोग्राम इन्ड हुँदै गर्दाखेरि है। सो आर्गुमेन्ट्सको कुरा आउँछ, प्यारामिटर्सको कुरा आउँछ, त्यसमा चाहिँ तपाईँहरूलाई त्यो अहिले चाहिएन। सो त्यस पछाडि मैले के गरेँ त? तपाईँको चाहिँ कर्ली ब्रेसेस ओपन गरेँ। स्ट्रक्चर टाइपको भेरिएबल भनेको छ, स्ट्रक्चर भेरिएबल नेम भयो है, स्ट्रक्ट स्टुडेन्ट भयो। अब यहाँभित्र पनि मैले के गरेँ त? कर्ली ब्रासेस ओपन गरेँ। त्यहाँभित्र मलाई के के चाहियो त? अब डिफ्रेन्ट स्ट्रक्चर भेरिएबल भनिसके पछाडि कुनै पनि इन्डिभिजुअललाई चाहिँ हामीले एलोकेट गरेको छैन। सो मैले जस्ट अनि मैले इन्टिजर टाइपको रोल नम्बर लेखेँ, क्यारेक्टर टाइपको नेम लेखेँ, क्यारेक्टर टाइपको सेक्सन लेखेँ, फ्लोट टाइपको हाइट लेखेँ। जस्तै रोल नम्बर 2 होला, यसमा के होला त? रमेश आचार्य होला। सो RAMESH 1 2 3 4 5 6, यो बिचको स्पेसले पनि खान्छ। 7 8 9 10 11 12 13 14, 14वटा क्यारेक्टर भयो हाम्रो। तर हामीले यो क्यारेक्टरलाई हामीले कतिवटा स्पेस दिएको छौँ त? 30वटा स्पेस दिएको छौँ। यसले 14 बाइट है। टोटल कति मेमोरी खायो त? 14 बाइट्स खायो। तर क्यारेक्टर नेममा हामीले 30 दिइसके पछाडि यसले कति नै खायो त? 30 बाइट्स नै खायो। भनेको तिम्रो घरमा खाना पकाइराखेको छ है, एक भाँडा चाहिँ खाना छ है, तर तिमीले चाहिँ के गर्यौ त? थोरै खाना मात्र खायो भने पनि पकाउनु त तिम्रो लागि धेरै नै पकाएको थियो नि। त्यस्तै नै मेमोरी एलोकेसन 30 बाइटको थियो, बाँकी 14 बाइट चाहिँ के भयो त? 14 बाइट मात्र युज भयो, बाँकी 16 बाइट चाहिँ के भएन त? युज भएन है। त्यस्तै नै क्यारेक्टर टाइपको सेक्सन ए होला, फ्लोट हाइट भनेको त्यो स्टुडेन्टको हाइट भनेको 5.2 है फिट होला होइन। यस्तो तरिकाले चाहिँ के हुन्छ त? डिफ्रेन्ट डाटा टाइपहरू चाहिँ हामीले के गर्न सकिन्छ? एउटै स्ट्रक्चरभित्र चाहिँ राख्न सकिन्छ। र नयाँ बनेको स्ट्रक्चरको नेम अथवा डाटा टाइपको नेम चाहिँ के भयो त? स्टुडेन्ट भनेर बन्यो र एउटाको लागि मात्र युज गरिरहेको छौँ। मैले त्यही भएर यहाँ के गरेँ त? S1 use गरेँ है। सो त्यो S1 use गर्दै गर्दाखेरि यसरी चाहिँ मैले स्ट्रक्चर बनाएँ, यसरी स्ट्रक्चर गरेँ। सो मैले के गरेँ त अब? ल हेर है, अब त्यसो भइसके पछाडि मैले अब फर्स्टमा के मागेँ त? प्रिन्ट अफ गरेर चाहिँ स्क्रिनमा दिन मागेँ, इन्टर रोल नम्बर मागेँ। अनि त्यो रोल नम्बर इनपुट गर्यो स्क्यानएफले र त्यो इन्टिजर टाइपको रोल नम्बर रहेछ, त्यही भएर पर्सेन्टेज डी युज गर्यो। र स्ट्रक्चर मेम्बरहरू एक्सेस गर्नको लागि चाहिँ इन्ट रोल लेखेको थियौँ नि पहिला हामीले चाहिँ एम पर्सेन्ट ए मात्र लेखेको हुन्थ्यो, तर अब यसमा चाहिँ त्यो एम पर्सेन्ट ए मात्र लेखेर हुँदैन। यहाँ जुन भेराइबलको नेम छ त्यो नेम पनि चाहिन्छ। भनेको पहिला एम पर्सेन्ट ए लेखेर युज गरिन्थ्यो अथवा चाहिँ एम पर्सेन्ट S1 भनेर युज गरिन्थ्यो भने अब मैले के गर्छु त? एम पर्सेन्ट यसले चाहिँ लोकेसन देखाउँछ। अनि त्यस पछाडि चाहिँ स्ट्रक्चर भेराइबल नेम भनेको चाहिँ S1 भनेर मैले यहाँ लेख्थेँ, डट रोल यसमा भनिसके पछाडि यो S1 dot role अथवा एस रोल नम्बर चाहिँ के गर्छ त? S1 भन्ने चाहिँ भेराइबलमा चाहिँ गएर बस्छ। यस्तो तरिकाले यो चाहिँ याद गर ल। र यो एम पर्सेन्ट भनेको एम पर्सेन्ट है, यो एम पर्सेन्ट चाहिँ के हुँदैन त? तपाईँको चाहिँ क्यारेक्टरमा चाहिँ युज हुँदैन, यो इन्टिजर र फ्लोटमा मात्र युज हुन्छ। यसरी चाहिँ के गर्न सकिन्छ त? हामीले चाहिँ डाटाहरू चाहिँ लिन सकिन्छ नर्मल्ली है। र नर्मल्ली डाटाहरू लिँदै गर्दाखेरि, एक्सेस गर्दै गर्दाखेरि पनि, नर्मल्ली डाटाहरू लिएर एक्सेस गर्दै गर्दाखेरि पनि के गरिन्छ त? अब प्रिन्ट एफ गर्दै गर्दाखेरि रोल नम्बर पर्सेन्टेज डीमा नै थियो, माथि नेम के थियो त? नेम भनेको क्यारेक्टर टाइप पर्सेन्टेज एसमा छ, सेक्सन पर्सेन्टेज सीमा छ है। यसमा पर्सेन्टेज एस युज गर्न पर्दैन किनकि सेक्सन भनेको एबिसिडी इन्डिभिजुअल छ, त्यसलाई हामीले धेरै चाहिँ मेमोरी लोकेट पनि गरेको छैन है, एरे टाइपको बनाएर। सो जस्ट हामीले के गर्न सकियो त? पर्सेन्टेज सी लेख्न सकियो। त्यस पछाडि हाइट भनेको छ, फ्लोट हो हाइट है, फ्लोट हो हाइट भनिसकेपछि पर्सेन्टेज एफ युज गर्यौँ है। सो त्यस्तै नै अब हामीले लेख्दै गर्दाखेरि पनि, पछाडि आउटपुट दिँदै गर्दाखेरि पनि S1 dot roll है, S1 dot name, S1 dot section, S dot height है, यस्तरी नै के गरिन्छ त? S1 dot height. यस्तो तरिकाले चाहिँ हामीले के गरिन्छ त? डाटाहरूलाई चाहिँ प्रिन्ट गर्न सकिन्छ है। अब क्वेसन, इक्जाममा आउने क्वेसन कस्तो हुन्छ त भनेर चाहिँ हेरौँ है। अब डाइरेक्ट चाहिँ म एउटा स्ट्रक्चरको क्वेसनमा नै गएँ, त्यस पछाडि चाहिँ आएँ है त। सो आज एउटा स्ट्रक्चरको चाहिँ क्वेसन गरौँ, त्यस पछाडि फाइल ह्यान्डलिङ चाहिँ नेक्स्टमा गरौँ होला। सो एउटा क्वेसन भनेको चाहिँ कुन, ल भन त, तिमीलाई एकदमै गाह्रो लाग्ने स्ट्रक्चरको क्वेसन मलाई भन। कसैसँग छ भने च्याटमा लेख्दा पनि हुन्छ है स्ट्रक्चरको। सो अब बेसिकली क्वेसन है, राइट अ प्रोग्राम टु, एउटा मसँग to input teacher ID, name, ID name सँगसँगै चाहिँ के पनि हुन्छ त? ID, name, address and subject, address and subject है। कुनै पनि टिचरको चाहिँ आइडी चाहियो, नेम चाहियो, त्यो नेम सँगसँगै चाहिँ के चाहियो त? सब्जेक्ट चाहियो, एड्रेस चाहियो है। अब त्यो टिचर एउटा कलेजमा टिचर एकजना मात्र हुन्छ र? त्यो हुँदैन। अफ 10 टिचर्स है, 10 जना टिचर्सहरूको चाहिँ मलाई के चाहियो त? नेम, एड्रेस, सब्जेक्ट चाहियो है। एन्ड तिनीहरूलाई के गर्नु पर्यो त? एन्ड डिस्प्ले देम। इनपुट त लियो, त्यो इनपुट लिइसके पछाडि त्यसलाई पनि के गर्नु पर्यो त? डिस्प्ले पनि गर्नु पर्यो युजिङ प्रोपर स्ट्रक्चर है। अब प्रोपर स्ट्रक्चर युज गरेर चाहिँ मलाई के चाहियो त? कुनै पनि स्टुडेन्टको, टिचरको चाहिँ आइडी, नेम, एड्रेस र सब्जेक्ट, चारवटा डिफ्रेन्ट कुराहरू चाहियो है। अब मैले फर्स्टमा प्रोग्राम लेख्न सुरु गर्छु। हामीले इन्क्लुड है, इन्क्लुड stdio.h है, इन्क्लुड stdio.h। त्यस पछाडि म कहाँ जान्छु त? डाइरेक्ट है। अब डाइरेक्ट मैले के गर्न सक्छु? अब स्ट्रक्चर बनाउन सक्छु। स्ट्रक्ट है, स्ट्रक्ट केसको बनाउने हो त? अब स्ट्रक्ट त स्ट्रक्चरको लागि भयो है। अब केसको लागि त? टिचर भनेको चाहिँ स्ट्रक्चर नेम भयो है। टिचरको लागि बनाउँदैछु। अब टिचरको लागि बनाउँदैछु भनिसके पछाडि मैले के गरेँ त? स्ट्रक्चर बनाउनको लागि चाहिँ कर्ली ब्रासेस चाहिँ ओपन गरेँ। अब त्यो ओपन गर्दै गर्दाखेरि फर्स्टमा टिचरको आइडी छ। आइडी केमा हुन्छ त? इन्टिजरमा हुन्छ है। आइडी भनेको उनीहरूको चाहिँ देखा तिमीहरूको क्लासमा हुने रोल नम्बर जस्तै, त्यो चाहिँ केमा रहेछ त? Int ID. फर्स्टमा एकजनाको लागि बनाऊ है, यहाँ 10 जनाको लागि सोधेको छ, तर मैले के गर्छु त? फर्स्टमा चाहिँ एकजनाको लागि बनाउँछु, अनि एरे अफ स्ट्रक्चर युज गरेर चाहिँ 10 जनाको लागि नै युज गर्न मिल्ने खालको चाहिँ म बनाउँछु है। सो इन्ट आइडी भयो। अब नेम भनेको छ, नेम के हुन्छ त? क्यारेक्टर टाइपको हुन्छ। अघि पनि भनेको थियौँ क्यारेक्टर नेम है। अब यो क्यारेक्टर नेमलाई चाहिँ मैले के गर्दै त? अझ स्मलमा चाहिँ एन मात्र लेख्थेँ ल। एन भनेको के हो त? नेम हो। नेम कतिसम्म जान सक्छ त? अहिले मैले अघि रमेश आचार्य भनेर 14 लिँदो रहेछ भनिसकेपछि चाहिँ अब मैले यसलाई के गर्दै त? अहिले 25 मात्र राख्थेँ है। नेम 25, 25 क्यारेक्टरको चाहिँ के हुनसक्छ त? नेम हुनसक्छ है। त्यस पछाडि के छ त? अब तपाईँको चाहिँ एड्रेस छ। अब मलाई फेरि क्यारेक्टर एड्रेस लेखिराख्न परेन कि एकचोटि क्यारेक्टर लेखिसके पछाडि चाहिँ मैले यसैको पछाडि चाहिँ के गर्न सक्छु त? एड्रेसको लागि ए भयो। एड्रेस भनेको कहाँ हुनसक्छ त?
15वटा क्यारेक्टरसम्म बुढा नीलकण्ठ भनेर भन्यो अथवा चाहिँ गोङ्गबु बानेश्वर भनेर भन्यो भने पनि त्यो के हुनसक्छ त? 15 क्यारेक्टरसम्मको चाहिँ हुनसक्छ। त्यस्तै नै अब मैले के गरेँ त? सब्जेक्ट म्याथ इङ्ग्लिस हुनसक्छ, केही हुनसक्छ। त्यही भएर एस के गरेँ त? S10 राख्थेँ है। अब यति भइसके पछाडि मेरो के भयो त? क्यारेक्टर टाइपको नेम पनि आयो, एड्रेस पनि आयो, स्यालेरी पनि आयो है। यति आइसके पछाडि मैले के गर्न सक्छु त? सिम्पली क्लोज गर्न सक्छु यसलाई। यसलाई यति क्लोज गरिदिएँ। तर है, यो त के भयो त? टिचर भन्ने चाहिँ के भयो त? स्ट्रक्चर बन्यो। अब त्यो टिचरलाई घरिघरि टिचर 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 लेख्न त गाह्रो हुन्छ। त्यो टिचर टिचर लेख्न गाह्रो हुने भएर चाहिँ अब मैले के गर्छु त? अब मैले त्यसलाई चाहिँ भेराइबल, स्ट्रक्चर भेराइबल चाहिँ के गर्छु त? एसाइन गर्छु। यो भनेको स्ट्रक्चर नेम भयो है। अब घरिघरि स्ट्रक्चर नेम लेख्न गाह्रो लागेर, जस्तै इन्टिजरलाई पनि इन्टिजर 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 लेख्न गाह्रो लागेर इन्ट लेख्यौँ, त्यस पछाडि पर्सेन्टेज डी लेख्यौँ हो। त्यस्तै नै अब मैले के गर्छु त? भेराइबल चाहिँ एसाइन गर्छु। त्यसको लागि अब मैले है स्ट्रक्चर है, स्ट्रक्चरको स्ट्रक्चर घरिघरि लेख्न परेन। मैले तल पछाडि के गरिदिएँ त? स्ट्रक्ट माथिको टिचरको टिचर नै लेख्थेँ। अब यो टिचरलाई मैले के गरिदिएँ त? स्मल टी लेख्थेँ है। यो टिचरलाई मलाई थाहा पाउनको लागि के गरेँ त? टी लेख्थेँ। रामबहादुर घिमिरेको रामे भयो जस्तै नाम। अब कतिजनाको लागि बनाउन पर्ने हो त? 10 जनाको लागि चाहिँ मलाई के चाहियो नि हो त? स्ट्रक्चर चाहिँ बनाउन पर्ने हो। त्यही भएर स्ट्रक्ट टिचर T10 भनिसकेपछि यसले के गर्यो त? 10 जना टिचरहरूको लागि चाहिँ यो स्ट्रक्चर चाहिँ बनाइसक्यो है। अब त्यस पछाडि बल्ल मैले मेन फङ्सन युज गर्छु है। अब त्यस पछाडि मैले के गर्छु त? मेन फङ्सन युज गर्छु। यति स्ट्रक्चर बनाएको त बुझ्यौ नि, होइन? स्ट्रक्चर, स्ट्रक्चर नेम, त्यस पछाडि मलाई के के चाहिएको त्यो कुराहरू भइहाल्यो। त्यो सँगसँगै चाहिँ के भयो त? 10 जनाको लागि बनाएँ। अब टोटल मेमोरी एलोकेसन स्ट्रक्चरले कति लिँदो रहेछ त भनेर तिमीलाई काउन्ट गर्नु मन लाग्यो भने यसले 4 बाइट लिँदो रहेछ है। यसले 25, 15, 40, 40, 10, 50, 50, 4, 54। एकजनाको लागि चाहिँ 54 बाइट्स चाहिँ के गर्यो त? एलोकेट गर्यो मेमोरीमा है। अब तर हामीलाई के चाहियो त? 10 जनाको लागि चाहिने हो। 10 जनाको लागि चाहिने गर्दाखेरि 54 इन्टु 10 भनेको 540 है। 540 बाइट चाहिँ के गर्यो त? 10 जनाको लागि चाहिँ यत्रो इन्फर्मेसनहरू राख्नको लागि मेमोरीमा एलोकेट गर्यो। तर त्यही ठाउँमा युनियन युज गरेको भए हाम्रो के हुन्थ्यो त? इन्टिजर 4 बाइटको छ, क्यारेक्टर 25 बाइटको छ, अर्को 15 बाइटको छ, अर्को 10 बाइटको छ। भनिसकेपछि यो सबै मध्ये चाहिँ सबभन्दा हाइजेस्ट कसको छ त मेमोरी एलोकेसन? यो क्यारेक्टर नेमको छ। 25 बाइटको थियो भने सबभन्दा फर्स्टमा चाहिँ हाम्रो के हुन्छ त? नेम चाहिँ इन्क्लुड हुन्थ्यो। सो एट अ टाइम चाहिँ हामीले एउटा मात्र डाटा टाइप चाहिँ, डाटा भेरिएबल चाहिँ हामीले एक्सेस गर्न मिल्छ युनियनमा भनेर भनेको चाहिँ त्यही भएर। तर स्ट्रक्चरमा सबै भेराइबलहरू चाहिँ हामीले के गर्न मिल्यो त? युज गर्न मिल्यो है। अब त्यसो भइसके पछाडि अब मैले सिम्पल यति स्ट्रक्चर बनाइसके पछाडि अब मैले के गरेँ त? पार्टिसन गरिदिएँ। ल ल, ठिक छ। अघि बनाएको याद गर ल। Abstract include stdio.h, अघि मैले लेखेको याद गर त। Struct struct teacher, त्यस पछाडि मैले के गरेको थिएँ त? इन्ट आइडी चाहिएको थियो। त्यस पछाडि मलाई के चाहिएको थियो? क्यारेक्टर नेम 25को बनाएको थिएँ। त्यस्तै नै मैले के बनाएको थिएँ त? एड्रेस 15को बनाएको थिएँ। अनि त्यस पछाडि त्यो एड्रेस सँगसँगै चाहिँ के गरेको थिएँ त? त्यो एड्रेस सँगसँगै चाहिँ तपाईँको सब्जेक्ट बनाएको थिएँ 10को, होइन? त्यो सँगसँगै अर्को के पनि थियो त? क्लोज गरेको थियो, क्लोज गरेको थियो। त्यस पछाडि अर्को के भयो त? स्ट्रक्ट स्ट्रक्ट टिचर भनेर चाहिँ माथिको जे छ त्यही लेख्थेँ। त्यस पछाडि यो टिचरलाई चाहिँ बुझ्नको लागि चाहिँ सबभन्दा सजिलो हामीलाई एक्सेस गर्नको लागि के भयो त? 10 जनाको लागि बनाउनु पर्ने हो। अब त्यस पछाडि म कहाँ गएँ त? बल्ल इन्ट मेन फङ्सनमा गएँ। अब मेन फङ्सनमा जाँदै गर्दाखेरि माथि हामीले इन्टिजरहरू यति त युज गरिसक्यौँ। अब मलाई 10 जनाको इनपुट राख्न पर्ने भनिसकेपछि मैले के गर्नुपर्छ त? एउटा लुप युज गर्नुपर्छ है। त्यो लुपको लागि चाहिँ मैले के गरेँ त?
एउटा इन्ट I भन्ने चाहिँ मैले के गरेँ त? चलाइदिएँ अथवा आई भन्ने इन्टिजर चाहिँ मैले के गरेँ त? युज गरेँ है। अब मलाई त इन्टर the नेमहरू सबै चाहियो भनिसकेपछि के गर्छु त? Print F enter the name, salary. Name पछाडि हामीले के युज गरेको छौँ अथवा sorry, enter ID, name, address and salary है। यो डबल कोटेसन भित्रको मात्र रन हुन्छ, याद छ होला तपाईँहरूलाई। अब त्यसो भइसकेपछि अब प्रिन्ट गरेर स्क्रिनमा त आयो। अब मैले के गर्छु त? स्क्यान एफ युज गर्छु। अब आइडी भनेको पर्सेन्टेज डी है, इन्टिजर टाइपको, क्यारेक्टर टाइपको छ भनिसके पछाडि पर्सेन्टेज क्यारेक्टर टाइपको पर्सेन्टेज, अब NS percentage S percentage S percentage S use गरेँ है, किनकि यो त स्ट्रिङमा छ नि त है, क्यारेक्टर एरे अफ क्यारेक्टरहरू छ भनिसकेपछि कलेक्सन अफ क्यारेक्टरहरूलाई नै मैले के भन्छु त? स्ट्रिङ भन्छु। त्यही भएर पर्सेन्टेज एस लेखेँ है। अब त्यस पछाडि मैले के गर्छु त? अब बल्ल छ अन्त गाह्रो सब्जेक्ट अथवा हामीले सधैँ बिर्सिराख्ने भनेको, अघि मैले भनेको याद गरेको छौ भने सधैँ हामीले के गरिन्थ्यो? एम पर्सेन्ट है। अब मैले के गर्छु त? एम पर्सेन्ट आइडी अथवा चाहिँ नेम एनएएस गरिन्थ्यो नि, एम पर्सेन्ट आइडी, अनि त्यस पछाडि चाहिँ एम पर्सेन्ट अथवा चाहिँ यसमा चाहिँ हामीले एम पर्सेन्ट युज गरिँदैन क्यारेक्टरमा। त्यस पछाडि चाहिँ हामीले के गरिन्थ्यो त? एमएएस यस्तो तरिकाले गरिन्थ्यो नि। अब यो तरिकाले गरेर हुँदैन। अब यसमा चाहिँ के गर्नुपर्छ त? तपाईँहरूलाई यहाँ तल दिएको छ भने, याद गर्नु भएको छ भने T10 भनेर दिएको छ नि, हो। अब यो T10 र यहाँ I use गर्यो। सो अब मैले के गर्छु त? यसको लागि 10 जनाको लागि इनपुट लिने भनिसके पछाडि यसको लागि चाहिँ मैले अब लुप युज गर्छु। लुप युज गर्छु। कुन लुप? फर लुप युज गर्छु। त्यही भएर अब प्रिन्ट एफ यति त आयो। अब मैले के गर्छु त? फर है, फर कहाँदेखि? I equals to जेरोबाट स्टार्ट हो, I is less than 10 भनेको 10वटासम्म चाहिँ के गर्यो त? उसले चाहिँ टिचर्सहरूको चाहिँ डिटेल्सहरू चाहिँ लगातार इनपुट गर्न सक्यो। त्यस पछाडि चाहिँ कहाँ गर्नु पर्यो त? आई हरेकचोटि चाहिँ इन्क्रिमेन्ट गर्न पर्यो। त्यस पछाडि बल्ल के गर्छु त? स्क्यान एफ लेख्छु। स्क्यान एफ, अब यहाँ लेखेको percentage D percentage S percentage S है, तिनवटा पर्सेन्टेज एस चाहियो, पर्सेन्टेज एस। त्यस पछाडि अनि बल्ल के हुन्छ त? अब तिनीहरूको लोकेसन चाहियो, एम पर्सेन्ट हो। याद गर त, टी है, यहाँको के भयो त? टी, टी भित्र कहाँसम्म जान? आई जिरोबाट स्टार्ट भएको छ भनेपछि मैले यहाँ के लेखेँ त? आई फर्स्टमा गएर बस्नु पर्यो यहाँ, त्यस पछाडि डट है, अनि फर्स्टमा पर्सेन्टेज डी कसको त? आइडी को हो। त्यस पछाडि मैले के गर्छु त? कमा लाउँछु। यो percentage S percentage S percentage S छ। क्यारेक्टरमा कहिले पनि एम पर्सेन्ट युज हुँदैन, डाइरेक्ट एलोकेट गर्छ। सो त्यही भएर मैले के गर्छु त? अब डाइरेक्ट टिआई सेम नै लेखेँ, डट के लेखेँ त? नेम। त्यस पछाडि के गरेँ त? टिआई डट के हो त? तपाईँको चाहिँ एड्रेस हो, कमा टिआई, एउटै लाइनमा लेख्नुहोस् है, त्यो यहाँ नअटेर हो। टिआई डट के छ त? सब्जेक्ट छ। यसरी चाहिँ मैले के गरेँ त? स्क्यान एफ लिएँ है। अनि त्यस पछाडि मैले के गरेँ त? इन्ड गरिदिएँ। अब फर्स्टमा जेरो भन्ने लोकेसनमा गएर चाहिँ के गर्छ त? फर्स्टको आइडी बस्छ। त्यस पछाडि के गर्छ? जेरो भन्ने लोकेसनमा नै गएर नेम बस्छ। जेरो भन्ने है, टिचर्स जेरो भन्ने एड्रेसमा गएर फेरि के गर्यो त? एड्रेस बस्यो। टिचर्स जेरो भन्नेमा चाहिँ गएर फेरि के गर्यो त? फेरि उसको के पढाउँछ, उसको सब्जेक्ट बस्यो। त्यसरी चाहिँ मैले इनपुट लिएँ। अब मलाई प्रिन्ट गर्न त सजिलो भयो। अब इनपुट लिइसके पछाडि त क्वेसनले के गर्छ त? एकदमै सजिलो त्यसलाई डिस्प्ले पनि गर भनेको छ। त्यही भएर print F you have entered ल, यति कुरा आएर पछाडि यसलाई चाहिँ स्ल्यास एन गर्न पनि सकियो है। You have entered गरेर स्ल्यास एन गर्न पनि सकियो, नगर्दा पनि हुन्छ। अब फेरि त्यही लुप युज गरिदिने, for I equals to 0, I is less than 10, I plus plus, each and every time के गर्छ त उसले चाहिँ हरेकचोटि फर्स्टमा एउटाको सबै डिटेल्स प्रिन्ट गर्नु पर्यो, फेरि अर्कोको डिटेल्स प्रिन्ट गर्नु पर्यो। त्यही भएर चाहिँ हामीले के गरेको, लुप युज गरेको। अब मैले यहाँ प्रिन्ट एफ पर्सेन्टेज, अब तपाईँहरूलाई लेन्दी बनाउनु पर्नेछ भने चाहिँ तपाईँहरूले चाहिँ यसको चाहिँ यो टिचर्स आइडी is भनेर यसरी पनि गर्न सकिन्छ, तर मैले एक्ज्याक्टली डाटा मात्र गरिदिएँ ल। Percentage D, percentage S, percentage S, percentage S है, यहाँसम्म भयो भनिसकेपछि यो पर्सेन्टेज डी भनेको के रहेछ त, टिआई डट आइडी। र प्रिन्ट एफमा प्रिन्टमा जाँदै गर्दाखेरि कुनै पनि एम पर्सेन्ट चाहिँ युज हुँदैन है, स्क्यान एफमा मात्र एम पर्सेन्ट युज हुने हो, त्यो पनि इन्टिजर फ्लोट टाइपकोमा, लङ इन्टिजर टाइपकोमा, क्यारेक्टर टाइपकोमा एम पर्सेन्ट युज गर्न पर्दैन र मार्क्स जाने पनि त्यहीँबाट नै हो। सो अर्को भनेको TI dot N, TI dot A, TI dot S, यस्तो तरिकाले के गरेँ त मैले चाहिँ प्रिन्ट पनि गरिदिएँ र लास्टमा मैले के गरिदिएँ, क्लोज गरिदिएँ। र यति प्रोग्रामहरू त भइसक्यो। अब लास्टमा मैले यो मेन फङ्सनलाई याद गर्नु ल, यो मेन फङ्सनलाई मैले के गर्नुपर्छ त, केही न केही रिटर्न गर्नुपर्छ, त्यही भएर रिटर्न 0 लेख्थेँ र प्रोग्रामिङ भयो। यति गऱ्यो भने 6 मार्क्स आयो। एकदमै सजिलो छ। फर्स्टमा के गर्नु पर्यो त, तपाईँहरूले स्ट्रक्चरलाई चाहिँ डिफाइन गर्नु पर्यो। यति गरिसकेपछि स्ट्रक्चर बन्यो, त्यस पछाडि अरू केही गर्नु परेन। अब कतिजना नम्बर अफ स्टुडेन्टहरू अथवा नम्बर अफ टिचरहरू, इम्प्लोइहरू भनेको छ, त्यसलाई चाहिँ लास्टमा गएर चाहिँ यहाँ माथि एड गर्नुभएको छ भने भेराइबल गराउनु पर्यो र त्यो भेराइबलभित्र चाहिँ एरे जस्तै चाहिँ मैले के गरेँ त, 10 जनाको भने 10 जना, यसले चाहिँ 10वटा भेराइबल चाहिँ डिफ्रेन्ट भेराइबल बनाउँछ। सो घरिघरि मलाई एबिसिडिएफ गरेर चाहिँ लेख्न परेन है। र यो लास्टमा चाहिँ हटाइदिएँ ल, हामी सधैँ यही चाहिँ हामीले मिस्टेक गरिरहेको हुन्छ, त्यही भएर मैले के गरेँ त, प्रिन्ट एफ गरेँ। अनि त्यस पछाडि चाहिँ नेम आइडीहरू चाहिँ स्क्रिनमा चाहिँ देखायो यो इनपुट दिए भनेर। र त्यो इनपुट लिनको लागि चाहिँ मैले 10जनाको इनपुट लिन पर्ने, एकजनाको मात्र इनपुट लिन पर्ने भएको भए यो लुप, सरी, यो लुप चलाउन पर्ने थिएन है। सो 10जनाको इनपुट लिन पर्ने भएको भएर चाहिँ मैले के गरेँ त, घरिघरि यही कुरा लेख्नको साटो चाहिँ मैले एउटा लुप चलाइदिएँ। कहाँदेखि 0 टु 10 सम्म चलाइदिएँ, लेस देन 10 सम्म। फर्स्टमा 0 भन्ने भेराइबलमा है T0, T1, T2, T3, T4 गरेर चाहिँ T9 सम्म बन्छ 10वटा भेराइबल। त्यो 10वटा भेराइबलको लागि चाहिँ मैले के गरिदिएँ त, एकैचोटि इनपुट लिइदिएँ। भनेको एउटा सकिँदा बित्तिकै अर्को मार्क्स छ, एउटा सकिँदा बित्तिकै अर्को मार्क्स छ। अनि फेरि मैले त्यही तरिकाले चाहिँ मैले के गरिदिएँ त, प्रिन्ट गरिदिएँ। र एड गर्नुपर्ने कुरा भनेको यहाँ चाहिँ यो एम पर्सेन्टको लागि पनि हो है। एम पर्सेन्ट भनेको चाहिँ केसको लागि युज हुन्छ त, तपाईँको चाहिँ इनपुट लिने बेलामा युज हुन्छ, एड्रेस एलोकेट गर्ने काम गर्छ। र इन्टिजर क्यारेक्टरमा चाहिँ हामीले एम पर्सेन्ट युज गर्न पर्दैन। र अरू भनेको टिआई भनेर चाहिँ यस्तै डट आइडी गरेर चाहिँ लेख्न पर्छ है त। ल, यसरी नै हामीले चाहिँ युनियनको पनि क्वेसनहरू चाहिँ गर्न सकिन्छ। सो आजलाई चाहिँ हामी यो स्ट्रक्चरको एउटा क्वेसनमा इन्ड गरौँ। म टास्क चाहिँ तपाईँहरूको ग्रुपमा पठाइदिन्छु अर्को ग्रुपमा। सो अब एकदमै सर्ट सर्ट भिडियोहरू पनि आउँछ हाम्रो है। सो त्यसमा चाहिँ हामीले यही कुराहरू चाहिँ विथिन 10 मिनट्स, विथिन 5 मिनट्स चाहिँ हामीले अझ इजी तरिकाले चाहिँ कसरी चाहिँ हामीले बुझ्ने भनेर चाहिँ गरिन्छ। र अब एक एक घन्टा, दुई दुई घन्टा, तिन तिन घन्टा चाहिँ तपाईँहरूले एउटै कुराहरूलाई टाइम दिनुभन्दा सर्ट टर्ममा चाहिँ के गर्नुहोस् त, बुझेर पढ्ने कुराहरू चाहिँ गर्नुहोस्। अब जस्ट तपाईँको चाहिँ एक महिना 10 दिन 15 दिन मात्र बाँकी छ, त्यहाँभित्र चाहिँ हजुरले 5वटा टपिक्सहरू पनि सब्जेक्टहरू पनि भ्याउनु पर्नेछ। र सबभन्दा गाह्रो लाग्ने कुराहरू चाहिँ अहिलेदेखि चाहिँ के गर्नुहोस् त, पढ्न चाहिँ सुरु गर्नुहोस् है त। र केही इस्यु आयो भने तपाईँहरूले डाइरेक्टली ग्रुपमा, हाम्रो इन्ट्रान्स पार्कको पेजमा अथवा चाहिँ डाइरेक्टली पनि के गर्न सकिन्छ त, म्यासेज चाहिँ गर्न सकिन्छ। र क्लासहरू पनि रेगुलर चाहिँ एटेन्ड गर्नु होला है त। सो मैले आजको क्लास चाहिँ यहीँ इन्ड गरिदिएँ है त। केही कन्फ्युजन छ? ल, केही कन्फ्युजन छैन भने आजको क्लास चाहिँ मैले यहीँ इन्ड गरिदिएँ। Bye bye guys,